सरकारले चाहिँ गर्नुपर्ने मुख्य कुराहरू के हुन्? यहाँ थिति बसाल्ने कुरा हो, कानुनको कार्यान्वयन गर्ने कुरा हो। तर के हो भने मुख्य सचिव बनाउँदाखेरि वरीयता क्रम मिच्ने काम गर्यो, जसको कारणले गर्दाखेरि अरू सचिवहरूले आतङ्कित हुनुपर्ने, राजीनामा दिनुपर्ने खालको कुराहरू चाहिँ आए। र यस्तै गरी चाहिँ अब हिजो मात्रै खेलकुद परिषद अन्तर्गत यो खेलकुद विभागमा वरीयताको क्रम मिचेर त्यहाँ नियुक्ति गर्नको कारणले गर्दाखेरि वरिष्ठ खेलाडी ओलम्पियन सङ्गिना वैद्यले राजीनामा दिएको कुराहरू पनि बाहिर आइरहेका छन् भने अब यहाँहरू सबैलाई थाहा छ, अस्ति भर्खरै त्रिभुवन विश्वविद्यालयमा त्यहाँ चाहिँ विद्यार्थीहरूले अराजकता मचाए, त्यहाँका चाहिँ प्रोफेसरहरू, त्यहाँका कर्मचारीहरू कार्यालयमा जान सक्ने खालको स्थिति देखा परेन। त्यसको लागि सुरक्षा प्रदान गर्नु पर्यो भन्दाखेरि एक भनेर मन्त्रीले आफैले गृह मन्त्रालयमा आग्रह गर्दाखेरि त्यसको व्यवस्था गरियो। अन्तिममा शिक्षा मन्त्री जस्तो गरिमामय चाहिँ अब पदमा रहनुभएका मन्त्रीज्यू आफैले गृह मन्त्रालयलाई सार्वजनिक रूपमा वक्तव्य दिएर आह्वान गर्नुपर्ने खालको स्थिति देखा पर्यो। र अहिले पनि सुन्दैछौँ हामीले,